किन हुन्छ, रात किन हुन्छ, हजुर, दिन किन हुन्छ।
हेलो।
हजुरहरूको अलिकति टाइम लिनु पऱ्यो, 2-3 मिनट। आज खेलकुद क्षेत्रका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यो भएर हेलो हेलो हेलो। चाहिँ एकदमै सुनाखुट छ देशभरि। यो जित सबैभन्दा पहिला खेल क्षेत्रको जित हो। आज नेपाली सिनेमा बायोपिक कुनै एउटा फुटबलरको बायोपिक मुभी कसैले चल्ला भनेर पत्ताको थिएन, तर आज देशभरि देशको जनताले अल नेपाल यसरी हाउसफुल गरिरहेछ कि नसोचेको व्यापार गरिरहेछ, सबै दर्शकले हेरिराख्नु भएको छ। अनि मलाई चाहिँ पर्सनल्ली के फिल भएको छ भने म एउटा खेल क्षेत्रलाई मन पराउने शुभचिन्तक भएको हिसाबले सम्पूर्ण हाम्रो खेलाडीहरूको जित भनेर मलाई त्यो फिल भएको छ। धेरै धेरै धन्यवाद। मेरो नाम मिलन चाम्स, म यो चलचित्रको डाइरेक्टर। म thank you. सबैभन्दा पहिलो कुरा खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सर पनि यहाँ हुनुहुन्छ। आदरणीय सर कता हुनुहुन्छ? ए हजुर, सरलाई मैले अगाडि नै बोलाएँ, प्लिज। एन्फाका अध्यक्ष प्रेसिडेन्ट पङ्कज नेम्बाङ सर, हजुरलाई पनि अगाडि नै मैले बोलाएँ सर। र महासचिवज्यू किरण राई सर, हजुरलाई पनि मैले अगाडि नै बोलाएँ। र खेलकुदसँग सम्बन्धित आदरणीय विशिष्ट व्यक्तित्वहरू यहाँभित्र हुनुहुन्छ। म चलचित्र क्षेत्रको मान्छे भएकोले गर्दा मलाई माफ गर्नुहोला, मैले कतिलाई चिन्छु कतिलाई चिन्दिनँ, तर हजुरहरूप्रति मेरो एकदमै नमन, मेरो हार्दिक नमस्कार। सबैभन्दा पहिलो कुरा खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ सर, हजुर कता हुनुहुन्छ? हजुरलाई पनि मैले अगाडि नै बोलाएँ। Thank you so much. पहिलो कुरा म एन्फाप्रति हृदयबाट नै एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। हाम्रो टिमको तर्फबाट पत्र नै काटेर जुन तरिकाले अभियान चलाइदिनु भएको छ त्यसको लागि एकदमै ह्याट्सअप। अब हजुरहरू सबै खेल क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ प्रायः जसो। एन्जिला अहिले चाहिँ ग्रिसमा खेलिराखेका छन्। हामी सकेसम्म 2-3 दिनको लागि भए पनि प्रत्यक्ष रूपमा दर्शकसँग चाहिँ साक्षात्कार गराउने कोसिस गरिराखेको छौँ। सायद सफल भइन्छ होला। र यो एउटा एन्जिलाको कथा थियो, तर यो एन्जिलाको मात्र कथा होइन। एन्जिला त एउटा प्रतिनिधित्व पात्र मात्रै हो, तर वास्तवमा भने यो हामी सबैको कथा हो। एउटा कुरा मैले किरण सरलाई अस्ति प्रिमियरमा भनेको थिएँ, सहयोग गरिदिनु पर्यो भनेको थिएँ, उहाँले एकदम दिलो ज्यान दिएर सहयोग गराउनु भएको छ। अब यति कुरा विश्वस्त हुनुहोस्, अब खेलाडीको बायोपिक बनिन सुरु गर्छ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। अब लेजेन्ड खेलाडीहरू जो राष्ट्र बोक्नु भएको छ ती त्यस्ता खेलाडीहरूको बायोपिक पक्कै पनि बनिन्छ। म चाहिँ हृदयबाट नै खुसी छु, तर यसको क्रेडिट पक्कै पनि म प्रेम कुमार श्रेष्ठ सरलाई नदिइरहन सक्दिनँ, किनकि उहाँ हो सबैभन्दा खेल क्षेत्रलाई माया गर्ने र यो बायोपिक मुभीलाई बनाउनु पर्छ भनेर आफ्नो प्रोपर्टी बेचेर यो चलचित्र बनाएको हो। र प्रेम सर जस्तो व्यक्ति चाहिँ नि जन्मिनुपर्छ यो देशमा। हामीले चलचित्रको माध्यमबाट चाहिँ एउटा भिजुअल को माध्यमबाट हामीले खेलकुदलाई चलचित्र मार्फत देखाउने कोसिस गऱ्यौँ र हामी सफल भयौँ पनि एउटा स्टेप, र अझै सफल हुँदैछौँ। तपाईँहरूको माया आशीर्वादको लागि धेरै धेरै धन्यवाद। कति धेरै यहाँ अडियन्सहरू हुनुहुन्छ, भावुक हुनुभयो होला, पक्कै पनि म पनि भावुक भएँ, झन् खेलाडीलाई त छुन्छ नै पक्कै पनि होइन। त्यसले गर्दाखेरि मैले अघि पनि भने यो आज वास्तवमै भने सम्पूर्ण खेलकुद क्षेत्रको जित भएको छ। एकचोटि हामी खेलकुद क्षेत्रको लागि तालियाँ। Thank you so much. अब बोल्नुपर्ने कुरा मेरो धेरै छैन, किनकि मैले धेरै बोलिहालेँ। अब फिल्म हेर्नु आउनु भएको म आदरणीय सरहरूलाई अब यहाँ अगाडि भन्दा पनि मेरो विचारमा क्यामेरा अगाडि बोल्दाखेरि चाहिँ राम्रो होला। आह्वान गरिदिनको लागि म हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्छु भने फेसबुक, इन्स्टा, टिकटक जे जेमा हुन्छ त्यहाँ प्रचार गरौँ यो सिनेमाको बारेमा। यो सिनेमालाई कसैले पनि नराम्रो भनेको छैन, सबको साथ है। र तपाईँको आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, छिमेकी, स्कुल पढ्दै गरेको बच्चाहरूलाई पनि, किनकि अहिले स्कुल पढ्दै गरेको बच्चाहरू स्कुलले रिजर्भ नै, हल नै रिजर्भ गरेर पार्ट अफ एजुकेसन यो सिनेमा देखाइराख्नु भएको छ। हेर्नुहोस् त खेलकुदको पावर। त्यो कारणले गर्दाखेरि त्यो अभियान चलाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। I think camera अगाडि नै बोल्न ठिक होला। एउटा।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो, साध्यै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
धेरै राम्रो दाइ, धेरै।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
भाइ कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो दाइ।
कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो।
राम्रो। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हो? नानीलाई कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो छ। जुन एउटा खेलाडीको एउटा प्यासन छ नि, त्यो पनि एउटा देखियो होइन। र कथावस्तु र डिरेक्सन जस्तो एउटा नेपाली चलचित्रमा यतिको चित्रण गर्नु भनेको मैले जुन सोचेको थिएन, तर सोचेभन्दा धेरै राम्रो लाग्यो मलाई। Thank you.
हस्, thank you. कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो भन्नु नि, भन्नु पनि राम्रो।
एकदम राम्रो लाग्यो सर।
ल, कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
फिल्म दामी छ, विशेष धन्यवाद मिलन चाम, एकदमै वन्डरफुल लाग्यो र एभ्री एस्पेक्ट राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम रमाइलो।
कस्तो लाग्यो भनिदिनु त। कस्तो लाग्यो?
बहुत राम्रो दाइ,
धेरै राम्रो थियो।
कस्तो लाग्यो त फिल्म?
एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो।
दाइलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
विष्णु दाइ?
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
यथार्थ खेलाडीको जीवन उतारिएको छ।
हस्, thank you. कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
नमस्ते। कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई? राम्रो छ। कस्तो लाग्यो? दामी। फिल्म कस्तो लाग्यो त भनिदिनु त।
एकदम राम्रो।
हो?
खेलाडीहरूको
ल, हो?
रुवायो, मुभीले रुवायो।
कस्तो लाग्यो?
धेरै राम्रो।
हो? कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, एकदम दामी।
ल, कस्तो लाग्यो त? हो? हो? ल, thank you. तपाईँलाई कस्तो लाग्यो भनिदिनु पर्यो।
एकदमै राम्रो।
राम्रो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो। नयाँ सुरुवात भएछ, बायोपिक बन्ने, यस्तो बनिरहनुपर्छ अनि हामीलाई थाहा हुन्छ।
हस्, thank you. कस्तो लाग्यो त? कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, एकदम राम्रो।
राम्रो छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, इमोसनल भएर एकदम
कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो कराते कर्मीहरूलाई कस्तो लाग्यो? कस्तो लागेको छ?
एकदम राम्रो छ।
कस्तो लाग्यो त?
बब्बाल बब्बाल एकदमै
कस्तो लागेको छ हजुरहरूलाई?
गजब लाग्यो।
गजब लाग्यो।
सबैको सबै कहानी सबैको।
हेलो, कस्तो लाग्यो?
बबाल, एकदम राम्रो।
कस्तो लाग्यो हाम्रो करातेको खेलाडीहरूलाई? कस्तो लाग्यो?
एकदम धेरै राम्रो छ।
ल, कस्तो लाग्यो भनिदिनु पर्यो है।
एकदम बबाल।
ल, कस्तो लाग्यो भनिदिनु त।
एकदम दामी।
एकदम राम्रो लाग्यो। कस्तो?
एकदम बबाल।
बबाल। ल, कस्तो लाग्यो हाम्रो एथलेटिक्सको प्लेयरहरूलाई?
राम्रो लाग्यो। नयाँ नयाँ प्रतिभाहरूलाई पनि यसरी खोज्दै गयो भने अझै राम्रो हुन्छ कि जस्तो पनि लाग्छ। तर एउटै अन्जिला नभएर सय अन्जिला चाहिँ जन्माउनुपर्छ यो क्षेत्र भन्ने जस्तो लाग्छ मलाई।
कस्तो लाग्यो त फिल्म?
एकदम राम्रो छ, एकदम राम्रो।
के राम्रो लाग्यो?
रुवायो। एथलेटिक्सको मात्रै स्टोरी होइन, हाम्रो पनि हो।
तपाईँहरूले पनि आफ्नो स्ट्रगल त्यसमा देख्नुभयो?
यसबाट यो थाहा भयो कि मेहनत गऱ्यो भने फल पाउँदो रहेछ।